बाढीले अवरुद्ध बिपी राजमार्ग 3 दिनपछि खुलेको छ। अस्थायी डाइभर्सन बनाएर राजमार्गमा आज बिहानदेखि सवारी आवागमन खुलेको हो। जिल्ला प्रहरी कार्यालयले वर्षा जारी रहेकोले अत्यावश्यक बाहेक यो मार्गबाट यात्रा नगर्न सबैमा अनुरोध गरेको छ। गत सोमबारको वर्षासँगै रोसी खोलामा आएको बाढीले बाटो बन्द भएको थियो। वर्षा हुने बित्तिकै रोसी क्षेत्रको करिब 4 किलोमिटर क्षेत्रमा निर्माण गरिएको अस्थायी डाइभर्सनमा क्षति पुग्ने भएकोले प्रहरीले आवागमन बन्द गराउँदै आएको छ। राजमार्ग अवरुद्ध भएपछि सवारी साधनलाई धुलीखेल तथा काभ्रे भन्ज्याङ र मङ्गलटार र सिन्धुलीको नेपाल थोकमा राखिन्छ। गत सालको बाढी पहिरोले राजमार्गको चौकी डाँडा, रोसी तथा सिन्धुलीको नेपालथोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि खोलामै डाइभर्सन निर्माण गरी सवारी साधन सञ्चालन गरिएको थियो। हाल उक्त क्षेत्रमा सडक निर्माण कार्य भइरहेको छ।